दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन मार्फत जनताले प्रकट गरेको स्वतन्त्रता, सामाजिक न्याय, सुशासन, विकास र मुलुकको समृद्धिका लागि एकजुट भएर काम गर्नुपर्ने ठूलो दायित्व अब जनप्रतिनिधिको काँधमा आएको बताएका छन्। बुधबार निर्वाचन आयोगले आयोजना गरेको चियापान कार्यक्रममा बोल्दै राष्ट्रपति पौडेलले साझा लक्ष्यमा एकजुट हुनुपर्ने बताए। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले असामान्य परिस्थितिलाई सामान्य पार्दै तोकिएको मितिमा स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्नु लोकतान्त्रिक यात्राको ऐतिहासिक उपलब्धि भएको बताएकी छन्। देशभरका कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नु नपर्ने र शान्तिपूर्ण रूपमा निर्वाचन सफल भएको मानक आगामी निर्वाचनमा पनि यथावत राख्नुपर्ने बताइन्। उनले निर्वाचन आयोग र सुरक्षाकर्मीहरूको प्रयासलाई उच्च सम्मान दिँदै लोकतान्त्रिक उपलब्धिका रूपमा यसलाई चित्रित गरिन्। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार शीतल निवासमा आयोजित विशेष समारोहका बीच प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रपति समक्ष शपथ लिएसँगै अब प्रतिनिधि सभाका ज्येष्ठ सदस्य केसीले बिहिबार सिंहदरबारमा प्रतिनिधि सभामा निर्वाचित अन्य सदस्यहरूलाई शपथ खुवाउने कार्यक्रम छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको छ। आयोगले भदौ 23 गते कर्फ्यू जारी हुनु अघि 4 घण्टासम्म प्रदर्शनकारी र सुरक्षा निकाय बीच भिडन्त भए पनि रोक्न पहल नगरेको निष्कर्षसहित उनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको हो। आयोगले ओली, लेखक र खापुङमाथि लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने र हेलचक्राई गरी ज्यान मार्न नहुने कसुरमा कारवाही गर्न सिफारिस गरेको छ। प्रतिवेदनमा नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न उठाइएको छ। त्यस्तै अन्य विभिन्न व्यक्तिहरूलाई पनि कारवाही गर्न भनिएको छ। आयोगको प्रतिवेदन सरकारले अझै सार्वजनिक गरेको छैन। जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन सरकारले गोप्य नै राखे पनि त्यो प्रतिवेदन आयोग स्रोतबाट आफूलाई प्राप्त भएको जनआस्था साप्ताहिकको अनलाइन संस्करण जनआस्था.com जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले तत्काल भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न र दोषी देखिएकालाई कारवाही गर्न सरकारसँग माग गरेका छन्। बुधबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री पौडेलले आयोगले प्रतिवेदन बुझाइसक्दा पनि सरकारले हालसम्म सार्वजनिक नगरेको प्रति आपत्ति जनाउँदै तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। उनले वर्तमान सरकारको म्यान्डेट निर्वाचन र भदौ 23 र 24 को घटनाको छानबिन रहेकाले आयोगको प्रतिवेदन सार्वजनिक नगर्नुले विभिन्न आशंका र उपशंका जन्मिएको बताए। त्यसैगरी महामन्त्री पौडेलले लिपुलेक लिम्पियाधुरा विषयमा राज्यले कूटनीतिक प्रयास गरेर दीर्घकालीन रूपमा नै समाधान खोज्नुपर्ने बताए। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सडकबाटै सरकार चलाउने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय अगुवा भेलामा बोल्दै उनले मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताएका हुन्। मुलुकको राष्ट्रियता विद्यमान समस्या समाधान गर्दै मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन आफ्नो पार्टीले सडकबाटै सशक्त भूमिका निर्वाह गर्ने घिसिङको भनाइ थियो। उनले देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्ने प्रतिबद्धता जनाए। नयाँ सरकारको राम्रो कामको समर्थन र नराम्रो कामको खबरदारी गर्दै अब गाउँ टोलसम्म पार्टीले सङ्गठन विस्तारमा ध्यान केन्द्रित गर्ने घिसिङले जानकारी दिए। सुर्खेतकी 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। इनिसा घटनामा जोडिएका सबै तथ्यहरूको आधारमा गरिएको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी सुधीर राज शर्माले जानकारी दिए। इनिसा घटनामा प्रहरीले सूक्ष्म अनुसन्धान गरी प्राप्त तथ्यहरूको आधारमा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरिएको उनले बताए। गत फागुन 23 गते बिहान 6 बजे विद्यालय जान्छु भन्दै घरबाट निस्किएकी इनिसा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा बिहान 9 बजे अचेत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उनलाई कर्णाली प्रदेश अस्पताल पुर्याए लगत्तै मृत घोषणा गरेको थियो। पीडित परिवारले घटनामा संलग्न माथि कारबाही नहुन्जेल शव नबुझ्ने अडान लिएका छन्। इनिसाको शव कर्णाली प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। मोरङमा बर्ड फ्लू संक्रमण तीव्र रूपमा फैलिँदै जाँदा पनि सम्बन्धित निकायको ढिला सुस्ती र लापरवाहीका कारण जोखिम झन बढ्दै गएको देखिएको स्थानीयले गुनासो गरेका छन्। बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार संक्रमण पुष्टि भए लगत्तै प्रभावित क्षेत्र 4 किल्ला तोकेर आवत जावत तथा पंक्षीजन्य पदार्थको ओसार पसारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने व्यवस्था भए पनि मोरङमा त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विराटनगर महानगरपालिका 4 स्थित दाहाल कृषि फार्ममा गत बुधबारदेखि कुखुरा मार्न सुरु भएको थियो। हाल मोरङका सुन्दर हरिङचा, उर्लाबारी, कटारी र विराटनगर क्षेत्रमा बर्ड फ्लूका कारण करिब 55,000 कुखुरा नष्ट गरिएको छ। संक्रमण नियन्त्रणमा ढिलाइ, नियमावलीको कमजोर कार्यान्वयन र किसानको बढ्दो क्षतिले मोरङमा बर्ड फ्लू सङ्कट थप गम्भीर बन्दै गएको छ। र नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाको घुँडाको सफल शल्यक्रिया भएको छ। साम्बाले बुधबार बिहान सामाजिक सञ्जाल मार्फत घुँडाको शल्यक्रिया सफल भएको जानकारी गराएकी हुन्। न्युजिल्यान्डको अकल्यान्डमा डाक्टर साइमन सहितको टोलीबाट शल्यक्रिया सफल भएको हो। अब डाक्टरको निगरानीमा रिहाब प्रक्रिया सुरु हुने साम्बाले बताएकी छिन्। उपचारका लागि ठूलो रकम लाग्ने भएपछि साम्बाले सामाजिक सञ्जाल मार्फत सहयोगको अपिल गरेकी थिइन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.